नमस्ते, मेरो संसारको भिडियो ब्लगमा स्वागत छ। तपाई अहिले देखिरहनु भएको छ दशैंको लागि नेपाल राष्ट्र बैंकले निकालेको नयाँ 5 रुपैयाँको नोट। यो नयाँ नोटमा पनि श्रीपेच लगाएका राजा देखिएका छन्। तर यो नयाँ नोटमा भने एउटा नयाँ विशेषता चाहिँ के रहेको छ भने पहिलेका नोटहरूमा श्री पाँचको सरकार लेखेको हुन्थ्यो भने यो नोटमा भने नेपाल सरकार लेखिएको छ र नेपाल सरकार लेखिएको नोट वर्षौंपछि प्रचलनमा आएको। त्यसो त पहिलेका नोटहरूमा पनि नेपाल सरकार नै लेखिन्थ्यो, तर 2017 सालमा राजा महेन्द्रले सैनिक कु गरिसकेपछि नेपाल सरकारलाई श्री पाँचको सरकारमा परिणत गरेका थिए र त्यही प्रचलनलाई हटाउन 19 दिन लामो जनआन्दोलनको आवश्यकता परेको छ। 5 रुपियाँको सबै नोटको डिजाइन भने यो पुरानै हो र त्यति बेला पनि यसले आलोचना खेपेको थियो कि यो राजाको चित्रमा चाहिँ अलि नराम्रो देखिन्छ भनेर। नोटको पछाडि नेपाल सरकारको चिन्ह यथावतै छ र यो अर्को नोट पनि दशैंमा प्रचलनमा आएको छ र यो 50 रुपियाँको नोट हो। यसको आकृति हेर्दा 100 रुपियाँको जस्तो देखिन्छ यो रङहरू हेर्दाखेरि र यसमा चाहिँ श्रीपेच बिनाको राजा देखिएका छन्। नेपाल राष्ट्र बैंकका अनुसार यो नोटको डिजाइन जनआन्दोलन अगाडि नै तय भइसकेको थियो र यो नोटमा भने श्री पाँचको सरकार नै लेखिएको छ र यसमा श्री पाँचको सरकारको जमानत प्राप्त भनी लेखिएको छ। जुन सरकारको अस्तित्व नै छैन त्यो सरकारले कसरी जमानत दिने हो, त्यो चाहिँ अचम्मको कुरा छ। तपाईहरु हेर्दै हुनुहुन्छ मेरो संसारको भिडियो ब्लग। यो नोटमा नेपालको राष्ट्रिय पंक्षी डाँफेको चित्र अंकित छ र यहाँ पनि नेपाल सरकारको पुरानै निशान छाप अंकित रहेको छ। पहिलेका नोटहरूको वाटरमार्कमा श्रीपेच रहने गर्थ्यो भने यसमा चाहिँ राजाको अनुहार देखिन्छ। 5 रुपैयाँको नोटमा पनि